यो त खाली छ।
यो मेरो घर नि नानी।
ए,
मेरो घर, ए मेरो जहानको।
कहिले बनाउनु भएको?
बनाइदिँदैन पछि छोराछोरीले त्यो कर्ता राख्छ राख्छ।
कति लाग्यो यो बनाउनलाई?
लाग्यो नि 100-1.5 लाख त गयो होला नि।
यो घर चाहिँ कति अगाडि बनाउनु भएको त? आमा हुँदै बनाउनु भयो? आमाले हेर्नुभयो?
आमासँग त गरेको, म एक्लै त कहाँ बनाउन सक्छु र।
अनि यस्तो बनाउने भनेर यो डिजाइन चाहिँ कसले सोचेको नि?
यो त आफ्नो आइडिया, र अर्काले आइडिया दिएकोले हुँदैन, आफ्नो आइडिया।
हाम्रोमा अब लास भनौँ न, मरेकोलाई अब चे भन्यो, अब घरलाई हिम भन्यो, अनि चे प्लस हिम चे हिम, अनि त्यसलाई अब भन्दै जाँदा च्यान च्यान भन्ने पनि गरिन्छ होइन, तर चे हिम।
हजुर।
तर अब यसलाई चाहिँ अब सबैले बुझ्ने गरी अहिले कपूरस्थान भनेर चाहिँ भन्छन्।
फुलहरू नि ओइलाएको रहन्छ।
फुलहरू अब भर्खर त हुन्छ। बज्यूले पनि अब यस्तै उसको इच्छा भयो।
ए,
अगाडि नै छोराछोरी कहाँ छ कहाँ छैन, गर्छ गर्दैन, त्यही कुरा नै हो।
यो के लेखेको बुवा यो?
हो तागेर नि अब मङ्गी सेवारो भन्ने।
ए, यो भावपूर्ण श्रद्धाञ्जली लेखेको।
बुढी मङदवा बुढी मरङ साङ्गुडी गाडी दि बासी विद्यमान नामको धर्मपत्नी होइन, हाम्री ममतामाई आमा सरस्वती हिंसामा भनेको घरको धनी।
यहाँ घामजुन लेखेको किन?
हामी नमसामिसा लासामिसा घामजुनकै बच्चा नि हामी त। भगवान त एउटै हो नि त, आकाश एउटै छ, तारा धेरै छ।
त्यो हामी चाहिँ यो के प्रकृति पूजक हुन्छ कि, अब प्रकृतिमा जुन तपाईँको ठ्याक्कै छ नि अस्तित्व हो, त्यस्तोको पूजा गर्ने र आस्था राख्ने भएकोले अब चन्द्र सूर्य त एक्चुअल छ नि त, मृत आत्माहरूको त्यसरी नै रहन् त्यो उस लोकमा, सन्ततिहरू पनि त्यसरी नै बाँचुन्, राम्रो होस्।
कपूरथानको एउटा कोठाको ढोका अब कहिल्यै खुल्दैन, जहाँ उनकी श्रीमती छिन्। सँगैको अर्को कोठा उनलाई पर्खिरहेछ। श्रीमतीसँगै सन्तुष्टिको चिर निन्द्रामा जान उनी तयार छन्। धनकुटाको बुढीमोरङ साँगुरी गढीमा दिन ढल्दै गएकाहरू अनन्त यात्राको लागि पहिले नै तयार हुन्छन्। गच्छे अनुसारका चिटिक्क परेका चिहामहरू तयार पारेर राख्छन्। शरीर निष्प्राण भएपछि रहरले बनाएको घरमा प्रवेश गर्छन्।
म पहिले कपूरथान बनाउने मै हुँ, पछाडि बनाएको अरूहरूले आज बनाउँदैछ। त्यहाँ पर थाल्यो कि थालेन एउटा बुढीको, उसको बुढा अस्ति मर्यो, उसको बुढीले गर्ने अरे।
85 वर्ष कटिसकेकी फुलमाया नयोङले आफ्नो लागि कपूरथान बनाएको नै 15 वर्ष भइसक्यो। श्रीमान र छोराहरू बितेपछि आफ्नै घरमा छोरी ज्वाइँसँग बसिरहेकी फुलमायालाई जिन्दगी लामो लागिसक्यो।
पछि बस्ने घर अहिले किन बनाउन मन लाग्यो?
कसले बनाउँछ पछि? आमै खाजा फुनेर पर पुर्छ होइन, त्यसो मन परेन म त।
ए,
अन्त बनाएको नि के बारीमा आनन्दले बस्ने, घर पनि हेर्ने, म एक्लै त्यहाँ बस्ने, म नबस्ने छोरा मराहरू मरिगयो होइन, लोग्ने पनि मरिगयो, किन सँग नबस्ने, म एक्लै बस्ने। पाखाभित्र डराएर गएको देखिन्छ, मनमा भित्र डराएर गएको देखिँदैन होइन। मान्दोले बस्छ रमनेमा, के छ नि हाम्रो यो मनेमा?
के छ मनमा?
मनमा के छ? अब मर्ने बेला के भएर मर्छु नारायण ईश्वर भगवान्।
कति राम्रो बनाएको त।
आमै, म भन्दा राम्रो बनायो।
अनि तपाईँलाई कसैले केही भनेन त सुरुमा बनाउँदा किन बनाएको भनेर सोधेनन्?
किन सोध्छ आरिसले भुत्तुकै मर्दा किन पो सोध्छ? त्यो फल्नीले के गरेको, त्यो फल्नीले के गरेको मात्रै भन्छ नि। कुराकानी त त्यसो पो नानी, यी कसो हौ? के मेरो जगु उठ्यो उठ्यो। आमाले इच्छा मनसे गरेको लु गाडी दिनु भनेर छोरी तिन बहिनी छोरी उठेर गरेको नि।
अनि पैसा नहुने मान्छेहरूले त बनाउन सक्दैन क्यारे यस्तो?
के को सक्छ, के को सक्छ, उसै बनिन्छ कपूरथान। तिन ताले घरको जोरमा मेरो जिउ त यहाँ, मन त त्यहाँ चौतारामा। कहिले सास जान्छ र सुप्पै पछि जानु भने मात्रै मेरो तपा छ। सास उसै जाँदैन है। लच्छरी पछाडि आइयाम्मै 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 होइन। आँखा चिम्बाएर स्वत्तै जाँदा त ठिकै हुन्छ नि। काबु त काबु
15 वर्ष अगाडि बनाएको जस्तो छैन, नयाँ भर्खर बनाएको जस्तो छ।
रातो हरियो सेतो तिन थले।
किन त्यस्तो रङ लगाएको त?
अब राम्रो होस् भनेर नि, राम्रो बनाएको नि। मरिन्छ कि बाँचिन्छ, यसै नाचिन्छ होइन। पहिलेचोटि बनाउने मर्दिन, पछि बनाउने मर्छ। म त मर्नु बित्यो नि हौ।
किन यस्तो मर्न मर लागेको त?
अब के बस्नु, गाली खानु पनि सकिँदैन, खानु पनि सकिँदैन, लाउनु पनि सकिँदैन। सामाना केताङ दिनभर केताङ र अबि बाबु लच्छारी पछारी मेम्बी सँगाबी सा जानु पनि साह्रै मङ्गै।
अहिले बेला भएको छैन होला हजुरको?
किन भएन, बित्यो पो।
हामीलाई त बाँचिराखोस् जस्तै लाग्छ नि।
भयो भयो, के छ के छैन मनमा होइन, निद्रा लाग्दैन है। मेरो दबाई त रक्सी मात्रै, अरे गोली सोली खाँदिनँ, रक्सी मात्रै त्यत्रो रक्सी मात्रै।
सकि नसकी कपूरथान जान्छिन्, झारपातहरू उखेल्छिन्, फूलका बुट्टाहरू गोडमेल गर्छिन्।
नातिले दाना रोपेर, फुल रोपेर, यो पनि फुलै हो। म सफा बस्ने हो, फुलबारीमा बस्नु भनेर फुल पनि रोपेको, फुल पनि मरिसक्यो। उज्यालो बस्नु भने फुल त खाल बिखाल छ है। ज्वाइँ छोरी गोठाला खेताला गोरु छ, बाख्रा खसियाहरू छ, सुँगुरहरू छ, भ्याउँदैन। अन्त बामेसँग आउँदै झार उखेल्छु नि। दिनमा एकखेप त आउँछु। अहिले हरायो बनाएको 15, 16, 17, 18 वर्ष पुग्छ है। अहिले मात्रै बढ्यो। म।